छु। रेडर बाइक लिएर बुटोल जाँदैछु म। बुटोल, पाल्पा अनि लुम्बिनी, लुम्बिनी पछि उता पोखरा झरेर अनि काठमाडौँ झर्ने प्लान छ मेरो। म अहिले निक्लिसकेँ बिहानको ठ्याक्क 7 बजे। बुटोलमा चाहिँ उता सन्तोष साथी छ, उसले फोन गरिसक्यो मलाई, निक्लिसकेँ है त। दाइ सेलहरू पाक्यो
हो हजुर, सेल अझै पाकेको छैन नि त।
छैन? केही पाकेको छैन है?
अहिले त अब चना र तरकारी।
ए ल, पाकेको छैन रहेछ। म अर्को ठाउँमा जान्छु। ल यो ठाउँमा नपाएर म तल हाम्रो जलपरी भन्ने ठाउँमा गएर चाहिँ खाजा खान्छु। मात्र सफा पारिदेऊ। ल आज म फर्स्ट टाइम सीतापाइलाबाट धार्की निक्लिने बाटो जान्छु। अब तर बाटो कता हो कन्फ्युज हुन्छ। दिदीलाई सोध्नु पर्ला। दिदी धार्की निक्लिने बाटो कताबाट हो? थाहा छैन है। भाइ धार्की निक्लिने बाटो यता हो?
जान्छ जस्तो लाग्छ।
टेन्सन भयो नि त। दिदी यहाँबाट धार्की निक्लिन्छ नि यो बाटो हो? यही बाटो यताबाट नि निक्लिन्छ? ए हस् ल यतैबाट अरे गाइजहरू। ल नयाँ बाटो जाँदैछु है म, यताबाट जाम पर्दैन अरे, उताबाट जाँदा चाहिँ जाम पर्छ भन्नुभयो। अब यहीबाट जान्छु म। सबै चेकिङ हुँदो रहेछ यहाँ, ट्राफिक दाइहरूले यतापट्टि चेकिङ गरिराख्नु भएको छ। भनेपछि हामी राइट वेमा छौँ है। धार्के तलतिर देखाएर चाहिँ यहाँ चाहिँ एउटा बोर्ड भन्ने कि के भन्ने जे होस् यति भए पनि लेखिदिनु भएको छ मान्छेहरूले। यहाँबाट तल रहेछ, यता गयो भने चाहिँ कता पुगिन्छ है। ठ्याक्क लगभग 500 मिटर जति होला पछि, अनि त्यसपछि फेरि यस्तो पिच आउँछ। देखाउँछु। यही खोला भन्नुभयो अघिको बाजेले, उतै होला हाम्रो घरहरू चाहिँ त्यहाँनिर। त्यहाँनिर अहिले पुरै पर्खालहरू लगाइसकेको छु। त्यो मन्जुको घर, लक्ष्मी दिदीको घर, अनि त्यो चाहिँ हाम्रो ठुलो बाउको घर हो। यहाँ दाइ भेटाए जस्तो लाग्यो मैले। के छ दाइ?
ओ के छ,
ठिक छ दाइ, म त
कता हिँडे कि?
पाल्पा जानु ला दाइ एक्लै।
ए
त्यही त मैले तपाईँ हो कि होइन भनेर हेरिरहेको थिएँ। अनि खाना खानुभयो?
खाना खाएन, खाने खाना खाएर गयो भइगयो नि त,
अनि होइन म अब बिच फेरि खानासाना खाने टाइम लाग्छ नि त।
भयो नि। अनि कहिले फर्किने नि?
अनि निशान दाइ कता हुनुहुन्छ? अब म एकैचोटि आइतबारतिर मात्रै फर्किन्छु होला दाइ।
निसान खै गाडी चलाउनु गयो कि के आज जाने भने लाग्छ।
सुजन त अनि मलेसिया पुगेछ होइन, मैले त अस्ति पो थाहा भयो। यो बाटो हिँडेको थिइनँ क्या म सीतापाइलाबाट, अनि कस्तो रहेछ भनेर आनन्दले आउँदो रहेछ है।
राम्रो छ बाटो त, आनन्द बाटो छ।
त्यो यताको कबाडी बाटो के आउन,
अहिले जम्मै गाडी त सबै यही बाटो हिँड्छ त्यो।
त्यही त, यता त लास्ट कवाडी छ नि त, अब यो बाटो त धेरै छोटो भयो नि त, जाम पनि नपर्ने। ल ल दाइ, म फर्केर आउँदा चाहिँ छिर्छु है।
ल
अब यहाँबाट पाल्पा पुग्नुलाई अझै टाइम लाग्छ, बिस्तारै जानु लाग्यो कि, त्यही भएर बिहानै निक्लिएको।
पाल्पा आज पुग्छ त?
पुग्छ पाल्पा चाहिँ पुग्दैन, बुटोलसम्म पुग्छु, बुटोलमा साथी छ, अनि त्यहाँ एक दिन बसेर अनि भोलि जाने हो। ल दाइ, ल है, ल ठ्याक्कै दाइ भेट्दिएर।
ल।
ल बिना रोकटोक जामहरू केही नभइकन सिधै धार्के निक्लिएँ है म। यो हाइवे आयो मेन, यहाँबाट स्पिड। गल्छी आइपुग्दा 9:30 भएको छ। आज कोहरा छ बाटो चाहिँ। म ठ्याक्क 10:14 मलेखु आइपुगेको छु। अब यहाँबाट 40 किलोमिटर लाग्छ मुगलिन। मनोकामनामा आइपुग्दा म ठ्याक्कै 11 बजेर 16 मिनट भएको छ। मुगलिनमा आइपुगेँ म ठ्याक्कै 11:30मा मुगलिन आइपुगेँ। यो त चितवनतिर, मुगलिन छोडेर चितवनतिर लागिसकेँ म। ल चितवनबाट आउँदा चाहिँ यहाँ आएर खाने है गुरुङ, हाम्रो गुरुङ खाजा घर छ यहाँनिर, दामी छ सानो, यहाँ आएर खाँदा हुन्छ। कति बजीसम्म बस्छौ तिमी यहाँ?
6-7 बजीसम्म।
6-7 बजीसम्म बस्न पाइन्छ ल। 12 बजी म यहाँदेखि हिँडिरहेको छु, एकैचोटि बाउन्न भन्ने ठाउँमा ओर्लिन्छु। 1:38 भयो, दलदले भन्ने ठाउँमा आइपुगेँ है। दलदले भन्ने ठाउँमा आइपुगेँ, धुलो एकदम उडेर यस्तो पानी हालिरहेको छ। म यहाँ एकछिन रेस्ट गर्छु अनि त्यसपछि फेरि जान्छु। गाह्रो भयो। ठ्याक्कै 2 बज्यो भनेपछि म 5, 5:30मा पुग्छु होला, हेरौँ है त। अहिले चाहिँ राम्रो म अस्ति नै रेस्ट गरेको ठाउँमा आइपुग्यो। ट्रकलाई उक्लिनु गाह्रो भइरहेछ, त्यो ढुङ्गै ढुङ्गा त हुँदैन, चिप्लिन्छ त गाइस यसमा त। राम्रै भइरहेको लडाइसक्थ्यो अहिले यहाँनिर। पुरा जाडो महिनामा हुस्सुमा हिँडे जस्तो छ। ल म यहाँ अब एकछिन खाजासाजा खान्छु अनि जान्छु है त।
ल तिम्रो च्यानलको नाम भन।
के हो मेरो च्यानलको नाम? कामना गेम 9125।
कहाँ गेम?
गेमिङ।
अनि गेमिङ रे, अनि सर्ट्स हाल्ने गेमिङ के के हाल्छ त गेममा?
गेमै हालिनँ, दुइटा हालेँ।
अनि गेमिङ भनेपछि त गेम खेलै हाल्नु पऱ्यो नि।
त्यो पनि एउटा डिलिट गरेँ, नाम चेन्ज गरेँ मैले। चेन्ज गरिदिएँ।
बाबु
हजुर
के हो बाबु तिम्रो नाम?
रबिन।
रबिन। अनि तिमी चाहिँ त्यो च्यानलमा के गर्छौ?
मेरो त च्यानल चाहिँ छैन,
छैन, दिदीको च्यानल हो। ल
बनाए तर हाल्दैन।
हाल्नु पऱ्यो नि त, बिस्तारै बिस्तारै हाल्नुपर्छ।
मेरो सब्सक्राइबर छ 78।
वा मेरोभन्दा धेरै रहेछ।
हजुरको कति हो?
छैन मेरो त।
1K भन्नु न। 1 लाख भयो भने 1K हुन्छ नि। ए हजार हो।
ल उनीहरूको च्यानलले सब्सक्राइब गरिदिनु। यही हो खाजा खाने। हामी पहिला एक वर्ष अगाडि आउँदा सुप्पा देउराली जाँदा नि यहीँ बसेर खाजा खाएर गएको हो। त्यही भएर अहिले नि म यहीँ बसेर खाजा खाइरहेको छु। चौचौ अन्डा दाइकोमा आउने, दाउन्नेमा आउँदाखेरि एक वर्ष अगाडि नै हामी यहाँ आएको थियौँ नि, दाइले बिर्सिनु भयो होला। सुप्पा देउराली जाँदा नि हामी दुईजना आएको थियौँ त्यो बेलामा चाहिँ।
चाख्ने हजुर।
होइन होइन दाइ ठिक छ, म यही मात्रै खान्छु। होइन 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 ठिक छ,
म ठाउँमा।
होइन होइन दाइ ठिक छ। दाउन्नेमा आयो भने धुलो खाने, अनि धुलो खाइसकेपछि खाजा खानलाई चाहिँ यहाँ दाइकोमा बस्ने है। यहाँबाट उता नि अझै धुलो छ है दाइ?
एकदम यता यता जस्तै हो, यता पनि 7-8 किलोमिटर।
कति जति छ अब अझै? गाइज म यहाँ बसेर चाउचाउ खाँदैछु। अब अझै 8-9 किलोमिटर उता अझै धुलो छ अरे दाइले भन्नुभयो। अब चाहिँ म रेनकोट लगाएर जान्छु यार, अति सेतै हुँदो रहेछ। बाइक यस्तो भएको छ, सेतै भएको छ। 4:35मा म यहाँबाट हिँडेको छु दाउन्नेबाट खाजा खाएर। अब कस्तो छ, चाहिँ रेनकोट लगाएर हिँडेको छु मैले। खासमा यो मैले पहिल्यै लाउनु पर्ने रहेछ, यस्तो चिप्लो छ बाटो। गरिबले मात्र रहेछ हाम्रो देशमा कानुन भनेको। खतरा ल्याइदिइरह दाइले। ल गाइज म दाउन्ने छोडेर अगाडि लागिसकेँ। कति बजी पुग्छु बुटोल थाहा छैन। अब त लगभग पुग्न लागिसक्यो है। अब त्यस्तो धेरै टाढा छैन, म अब एकछिन रेस्ट गर्छु है त। गाइज यस्तो यो लगाएर आउनु पर्दो रहेछ है। यो लगाएर आयो भने चाहिँ धुलो हुँदैन। यो दाउन्नेको बाटो लास्ट बिजोग छ। म अब 22 किलोमिटर मात्र बाँकी छ यहाँबाट। ठ्याक्क 5:38 भयो, 6, 6.5 किलोमिटर छ। फाइनली केटा हो बुटोल आइपुग्यो जस्तो लाग्यो। यो बुटोलकै बजार छोएको जस्तो लाग्यो। यो म सन्तोषलाई फोन गर्छु है। बाइक यता साइड लगाएर बुटोलमा आएर म सन्तोषले दिएको लोकेसन हेरेर चाहिँ सन्तोषको अफिसतिर जाँदैछु। त्यतिर देखाइरहेको छ अहिलेसम्म त। हेलो, त्यो अस्ति नै हामीले खाना खाएको थियो नि, ठ्याक्कै त्यहाँनिर आइपुगेँ। हो त्यहाँनिर आइपुगेँ। ल ल म त्यतैतिर बसिरहन्छु है त। ल ल ल ल ल ल।
त्यही हो क्या। हुन्छ, बाइक यतै राख्नु त बाटो।
बाइक यहीँ तेरो यो होइन बाइक?
होइन, मेरो उता भित्र।
के छ राजु, चिन्छ तिमीले मलाई? चिनेन है?
चिने जस्तो लाग्यो, बिर्स्यो क्या यार। के अरे?
सजै सजै
यार चिने चिने जस्तो लाग्यो।
के छ? त्यही त यहाँ छ तिम्रो भनेर। अनि आज साथीको ल सन्तोषसँग आएर एकछिन चिया खाएर अब हामी सन्तोषको रुममा जान्छौँ।
ल बसौँ बसौँ।
ब्याग स्याग सबै राखेर अनि निस्कन्छौँ। यस्तो पुरा ढुङ्गा ओछाएको छ। ल ल चाहिँ सन्तोषको रुम हो। तँलाई त अनि अरू बेलामा त के गर्छस् हौ, अफिस सकिएपछि वाक्कै लाग्दैन।
आश्रम हो
ए आश्रम चाहिँ नजिकै छ। अब हामी खानेकुरा खोज्दै हिँडिरहेको छौँ। यहाँ पुरा जाम हुँदैछ गाइजहरू। बुटवलमा चाहिँ पुरा रमझम हुँदैछ है गाइजहरू, बाटै रोकेर यहाँ पुरा यस्तो छ, बाटै रोकिदिने भने पुलिस सुलिस मतलब छैन हो। तर यहाँ त्यस्तो जाम हुने ठाउँ पनि होइन नि त। हामी बस्ने होटलै हो, होटल एबिसी। चल्छ चल्छ,
ठिकै छ।
ठिक छ। ल हामी यही रुममा बस्छौँ होइन, हाम्रो भाइ हो ओनर।
पानी सानी त आउँछ नि यति बेला, आउँछ नि क्या त्यति बेला पानी हुन त 1400।
एकदम न आज नयाँ मोटर हो दाइ होइन? कति अस्ति कहाँ 1400 दाइ, 1600 हो।
दाइले 1500 भन्नुभएको छ।
उहाँले 1500 भइहाल्छ।
अनि भाइ झन् अस्ति आएर 900 भएको थियो। भाइ त पक्का व्यापारी रहेछ यार।
उहाँ।
सन्तोष र म अब खानेकुरा खोज्दै हिँड्दैछौँ। सब पाइने खानेकुरा, भेज चाहिँ अलिकति नपाइने रहेछ होइन। फेरि हामी दुइटै मासु नखाने पऱ्यो, भेज आइटम खोज्दै हिँडिरहेको छ हामी। 10:15 भइसक्यो। अब चाहिँ हामी खानासाना खाएर यसो जाँदैछौँ। अझै देउसी चलिरहेको छ त्यहाँतिर गाइजहरू, देउसी खेलिरहेको छ मान्छेहरू। अहिले चाहिँ 11 बज्यो। अब हामी होटल आइसकेको छ, अब होटलमा बस्छौँ।